ढोक भइरहेछ मेरो फोन।
वाउ डार्लिङ, आज हेर मौसम क्या गुड छ। हेलो एभ्रीवान गाइस,
हेलो नमस्ते साथीहरू, फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ हाम्रो अर्को नयाँ भिडियोमा। आशा छ हजुरहरू एकदमै मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, हामी पनि त्यस्तै छौँ। र आज चाहिँ फेरि पनि हामी नयाँ दिनको सुरुवातको सँगसँगै, नयाँ दिनको सुरुवात भन्दा नि अहिले त लगभग दिउँसो भन्दा नि साँझै पर्न आँटिसक्यो।
लगभग होइन दिउँसो भइसक्यो।
यहाँ चाहिँ युकेको टाइम चाहिँ लगभग 4:30 5 बज्न लागिसक्यो र पनि घाम देख्न सक्नुहुन्छ। जतिले तलक्क तल्किरहेछ, घाममा निद्रा परिरहेछ। अनि तपाईँहरूले पहिलेको हाम्रो भिडियो देख्नु भएको छ भने तपाईँहरूलाई थाहा छ हामी नाइट ड्युटी गर्छौँ। सो नाइट ड्युटीबाट आइसकेपछि त सुत्नै पऱ्यो साथीहरू। सुतेर उठेपछि चाहिँ अलिकति रिफ्रेसमेन्टको लागि फेरि पनि हामी आज बाहिर आइसकेका छौँ।
एकैछिन यहाँ बस्नु न।
आज हामी जानेछौँ मेनाई ब्रिज साइड, त्यहाँ चाहिँ त्यताको राम्रो सिनेरीहरू, भ्यूहरू तपाईँहरूलाई देखाउनेछौँ।
मेनाई ब्रिज,
के कसो
हजुर मेनाई ब्रिज साइडको हाम्रो यात्रा चाहिँ तय भइसकेको छ। मैले भन्दै लागेको थिएँ क्या अघि न, होइन?
हजुर। अनि त्यहाँसम्म चाहिँ लिएर जाँदै हुनुहुन्छ हाम्री मिसले। ऊ गर्मी छ साथीहरू, उता देख्न सक्नुहुन्छ गाईहरू चाहिँ चरिरहेछन्। मौसम यस्तो दामी छ, अगाडि चाहिँ यस्तो राम्री, यति राम्री कि यति राम्री, यति यता हेर्नु त, यति राम्री कि स्वर्गकी पारी गुराँस नानीलाई नै फ्लप खुवाउने यति राम्री, साथमा प्यारी भइसकेपछि के खोज्नु र होइन।
स्वर्गकी परी अप्सरा अप्सरा।
कस्तो लागिरहेछ आज तपाईँलाई?
एउटै शब्दमा भन्नुपर्दाखेरि just cool.
Just girl. ल हरियाली जताततै हरियाली, पानी पर्न लागेको छ, बर्खाको टाइम छ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि पनि अब पानीहरू कहिले कहिले घाम लाग्ने त भइ नै हाल्यो। अनि अझ हरियाली त नहुने कुरै भएन साथीहरू होइन। यस्तो बबाल छ, यस्तो बबाल छ, ठ्याक्कै म नेपालमा भएको जस्तो फिल आइरहेको छ आजको यो मौसम। अनि वरिपरिको हरियाली देख्दाखेरि चाहिँ झकास भाइब्स आइरहेको छ। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ पुन्चुकुली, पुन्चुकुली चाहिँ आफै भिडियो बनाउँदै उफ्रिँदै आइरहेकी छिन्, दामी आइरहेछ साथीहरू। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर नजिक नजिक करिब पुग्न आँटिसकेका छौँ। यो चाहिँ रेजिडेन्सियल एरियाहरू छ क्या।
Wow darling, आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने।
लास्टै मुड छ, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
मैले बिर्सेको थिएँ क्या यो लिरिक्स। सेल्फी हानौला अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। हामी चाहिँ नर्मल साइडमा आइसकेको छौँ। नर्मल साइड
नर्मल साइड, यो एरियालाई चाहिँ नर्मल साइड भन्छ साथीहरू। अनि
यो चाहिँ बेङ्गलोर युनिभर्सिटीको एउटा पार्ट हो।
मैले भन्न बिर्सिराखेको।
म भनिहाल्छु नि, किन हजुरहरू चिन्ता गर्नु।
अनि के साथीहरू, तपाईँलाई एउटा कुरा म नोटिस गराउन चाहन्छु। जति बेला चाहिँ मेरो क्लास प्री मास्टरमा थियो, त्यो समयमा चाहिँ हामी माथि बस्छौँ नि त, त्यहाँबाट चाहिँ यता पनि क्लासहरू एउटा दुईवटा विकमा एउटा अथवा दुईवटा क्लासहरू चाहिँ यता पनि पर्थ्यो क्या। अनि यतासम्म आउनु पर्थ्यो, विकमा भन्छु, डेली कहिलेकाहीँ चाहिँ यता पर्थ्यो। यस्तो झ्याउ लाग्दैन थियो है, यस्तो झ्याउ लाग्दैन थियो साथीहरू।
विकमा 2 or 3 days maybe.
यता क्लास लियो अनि फेरि यताबाट हिँडेर माथि गयो। यस्तो त्यो कुराहरू सम्झिँदाखेरि होइन।
यो चाहिँ खास होइन, यसमा पनि एउटा लजिक छ क्या। कस्तो भनौँ न, के भन्छ स्टुडेन्टहरूलाई चाहिँ होइन, पुरै अब त्यो युनिभर्सिटीदेखि त्यो बिल्डिङ्सदेखि यहाँ आउँदाखेरि कस्तो हुन्छ भने चाहिँ अब हिँड्दाखेरि मान्छेलाई यसै पनि मुड फ्रेस हुन्छ, विथ फ्रेस एयर होइन।
भन्नुहोस् त हजुर। हजुर यता आउनुहोस् त।
अनि त्यस पछाडि त्यो भयो।
हजुर
अर्को कुरा चाहिँ अब वाकिङ ट्रेकिङ, अनि ट्रेकिङ भनेको चाहिँ हेल्थको लागि राम्रो हो नि त,
ल धेरै नबोल हो, तर मलाई चाहिँ त्यो बेला चाहिँ एकदमै झ्याउ लागिरहेको हुन्थ्यो।
त्यसको लागि गराएको होला सायद, यसरी बनाएको।
अनि कहिलेकाहीँ पानी पनि पर्ने है साथीहरू। अनि फेरि ठ्याक्कै फेरि एटेन्डेन्स चाहिँ कस्तो हुन्छ भने यताको यो हाम्रो युनिको सिस्टम चाहिँ ठ्याक्कै टाइममा पुग्नुपर्ने क्या। 5 मिनट अलिकति तलमाथि भयो भने चाहिँ क्लासमै भए पनि त्यो एब्सेन्ट काउन्ट नगर्ने, के अरे एब्सेन्ट बनाइदिने कि, एटेन्डेन्स काउन्टै नगर्ने। अनि त्यस्तो झ्याउ हुन्थ्यो, क्लासबाट निक्लिने बित्तिकै ढुक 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 कुट्नु पर्थ्यो, कस्तो गाह्रो थियो। त्यो समयहरू छिचोलेर पनि हामी यहाँसम्म आइपुगेका छौँ। खुसी लाग्छ ती सम्झनाहरू, तिता मिठा सम्झनाहरू हाम्रा मेमोरिजहरूमा, माइन्डमा होइन, अझै पनि मनमा कैद छन्।
Yes, we are here now. कैद छन्,
यस्तै हो साथीहरू, परदेशी जिन्दगी कहिले दुःख कहिले सुख त हुने परि नै हाल्यो।
कहिले घाम कहिले पानी कहिले बादल कहिले झरी।
यस्तो दुःख सुखमा साथ दिने यति राम्रो होइन देखिरहनु भएको छ। लाइफमा यति राम्रो साथ दिने मान्छे भएपछि आज धेरै समयपछि हामी चाहिँ यता वकिङ चाहिँ आइरहेका छौँ।
मलाई त लाज।
यस विगतको मेमोरिजहरू पनि फ्ल्यासब्याक भएको कारणले गर्दा हल्का क्लिप्सहरू राखिदिएको मात्रै हो साथीहरू। हिँड्दा हिँड्दै बाटोमा चाहिँ यसरी अन the way नागिन रुख है, नाग रुख भेटाइसकेका छौँ, जसको हुन्छ नि हाँगा बिगाहरू ठ्याक्कै स्नेक जस्तो देखिने है, नाग जस्तो देखिने, देखिएन त।
सेम
जङ्गलको बिचमा एउटा घर छ जहाँ चाहिँ एकदमै that one and that one same
यस्तो क्या देखाउँ त ल यो खोइ खोइ यो अलिक मजाले
same है। यो के हो हेर्न सक्नुहुन्छ साथीहरू, सल्लाहको यो के हो, यसलाई के भन्छ, सल्लाहको फुल यस्तो दामी छ नि साथीहरू।
सल्लाहको फुल
हामी चाहिँ अहिले यो जङ्गलको एरियामा यो सल्लाहको फुल पनि भेटायौँ। फाइनली साथीहरू हामी चाहिँ मेनाई ब्रिज आइसकेका छौँ, जहाँ देख्न सक्नुहुन्छ अत्यन्त सुन्दर भ्यू। अब हामी त्यहाँ गएर फोटो सोटो खिच्नेछौँ, रमाइलो गर्नेछौँ। के हो तपाईँ खुसी हुनुहुन्न यहाँ आइपुगेर?
पछि चाहिँ नि एप्पल हेर्दैछु एकदम कस्तो राम्रो फलेको।
वाह साथीहरू, तपाईँहरूलाई चाहिँ यहाँ एप्पल पनि यहीँ छ है, स्याउ।
कति 1 2 3 4वटा रुख, 5वटा रुख, 5वटा रुख।
वाह नजिकै यहाँ चाहिँ अलिकति स्याउ फल्ने खालको होइन, एप्पलको लागि एकदमै सुइटेबल सोइल पनि रहेछ क्या, एकदम हुन्छ नि, यसलाई के भन्छ फर्टाइल है, एकदम उर्वर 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 भूमि रहेछ साथीहरू।
तर कस्तो राम्रो यो घर, के भन्छ यो घरमा बस्ने मान्छेले कति आनन्द हुन्छ।
आनन्द हेर्नु
हेर्नु त एउटा रुख त्यहाँ त्यहीँ गएर त्यहाँ बस्दा पनि कस्तो आनन्द फिल हुन्छ हो।
यस्तो गार्डन क्या,
कस्तो
यहाँ घर छ, घरको वरिपरि यस्तो गार्डनिङ है, अनि गार्डनमा मात्र नभएर यसरी राम्रो राम्रो एप्पल फल्नेहरू हो।
घरभित्र मान्छे पनि छ।
फाइनली साथीहरू मेनाई ब्रिज चाहिँ यस्तो छ है, ल हेर्नुहोस्, ल यता हेर्नुहोस् त।
Welcome guys to Menai Bridge.
मेनाई ब्रिजको आसपासमा हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। ल हामी चाहिँ मेनाई ब्रिजमा आइसकेका छौँ है साथीहरू। यता देख्न सक्नुहुन्छ मेनाई ब्रिज ब्याक साइडमा। अब हामी चाहिँ मेनाई ब्रिजबाट पारी जान्छौँ क्रस गरेर। यस्तो बबाल बबाल है नजरिया, राम्रो नजरिया आइरहेछ, दामी भइरहेछ, यस्तो हावा आइरहेछ साथीहरू, अनि यस्तो ढुक भइरहेछ है, यस्तो दामी छ नि।
हजुर मसँग चाहिँ तर कोसेली छ ल हजुरको लागि।
अब कस्तो डर भने कि यस्तो डर लाग्दो रहेछ
ओ my goodness, ल डर लाग्यो है, ल डर लाग्यो जस्तो हिँड्नु न त एकचोटि अलिक तल गएर, ल डर लाग्यो जस्तो हिँडिदिनुहोस् त।
साथीहरू। साथीहरू कस्तो डर लाग्दो ठाउँ क्या। यताको स्ट्रक्चर होइन, पुलको स्ट्रक्चर कस्तो दामी देखेको छ। अनि यता देख्न सक्नुहुन्छ समुद्रमा हेर्नु त साथीहरू, मेरो फोन अघि अघि चाहिँ पुकुली दौडिराखेकी छिन्, म चाहिँ पछि पछि छु। अनि यताको एक्सप्लोरिङ होइन, आजको भिडियो चाहिँ यस्तो भइरहेछ।
कल चाहिँ गर्ने भनेर बन्जी जाउँ, तर तपाईँ र म नै दुइटै बेहोस ल।
मलाई चाहिँ हाइट फोबिया, मलाई चाहिँ वाटर फोबिया भन्छ नि मान्छेलाई, त त्यस्तै हामीलाई चाहिँ हाइट फोबिया चाहिँ माथि माथि गयो भने चाहिँ मलाई चाहिँ डर लाग्छ, त्यही भएर।
वाटर फोबिया हामी फेरि दुईजनालाई सेम छ क्या।
तर मलाई चाहिँ त्यस्तो ड्रिम पनि छैन त्यो हुन्छ नि बन्जी जम्पहरू, मलाई साहसिक कुराहरू गर्न चाहिँ अलिक डर लाग्छ।
मलाई त्यो के भन्छ, मलाई ड्रिम भन्दा पनि रहर चाहिँ हो एउटा, गर्छु नै भन्ने चाहिँ होइन, तर सबैले गरेको देख्दाखेरि चाहिँ वाउ गरौँ कि जस्तो लाग्छ, तर भने हामी सक्दैन।
पायो भने गर्ने, त्यस्तो भयो भने म त कतैमै सुसु गर्छु होला, कस्तो गाह्रो हुन्छ मलाई। भनेको नि त्यस्तो डर लाग्ने पनि होइन, भनेको मतलब चाहिँ ए यो त यस्तो के भन्छ मर्दा बाउको मर्दा छोरै होइन रहेछ जस्तो लाग्ला, तर त्यस्तो चाहिँ होइन साथीहरू। तर अलिक मलाई चाहिँ डर लाग्छ क्या, अलिक हुन्छ नि यसरी अरूलाई देख्दाखेरि नै होइन, यहाँ यो पुलमा यसरी क्रस गर्दा आउँदा नि कस्तो मुटु ढुक ढुक भएको जस्तो फिल भइरहेछ, किनकि त्यो पुलै यस्तो लचक लचक लच्किने खालको क्या, त्यही भएर पनि हो।
I know कस्तो मिठो बास्ना आयो क्या।
त्यस्तो साह्रो लच्किने त होइन, तर पनि अलिकति माथि धेरै हाइटमा भएको कारणले गर्दा।
आफै बेरी बेरी बेरी
हो बेरी हो कि जेरी हो हामीलाई थाहा भएन।
बेरी नै हो।
यदि ऊ बेरी हो भने चाहिँ ऊ चाहिँ हाम्रो काम गर्ने साथी हो।
फ्रेन्ड सो कलिग।
हामी चाहिँ अब ठ्याक्कै यता आइसकेका छौँ,
अब हामी यता जानुपर्छ।
यताबाट क्रस गर्नेछौँ, अनि क्रस गरिसकेपछि चाहिँ पारी जानेछौँ। पारीबाट तल गएपछि चाहिँ यो असली ब्रिजको चाहिँ नजरिया देखाउनेछौँ साथीहरू। रमाइलो घमाइलो होइन, कस्तो फिल भइरहेछ त? धेरैचोटि मैले तपाईँलाई सोधेँ, त्यताबाट जाने होइन, क्रस गर्ने होइन।
कुल कुल जतिचोटि सोध्नुहुन्छ त्यसको एन्सर हुनेछ cool.
What a wonderful
Answer is always cool today, for today,
always today.
always today, always भनी पठाएको छु मैले।
Always.
My answer will be always cool, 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 cool for today.
अनि what a wonderful. Your answer is really wonderful, darling.
Are you sure? त्यो साइड जानुपर्छ। हामी रङ वेमा आयौँ क्या, त्यही क्रस गरिदिइहाल्यो भने सकिहाल्थ्यो।
जे भए पनि अलिकति घुम्न पनि पायो नि त, एक्सप्लोर नि भयो नि त। मेनाई ब्रिज जहिले बसमा मात्रै हिँड्थेँ यता यो साइडतिर।
त्यो
गल्ली गल्ली हुँदै तलसम्म जानेछौँ।
झ्याप्प देखेको छु म।
त्यहाँ तल समुद्रमा झरेर सीमा झरेर चाहिँ केही फोटोहरू खिच्नेछौँ। अनि तलदेखि चाहिँ माथिको के भन्छ त्यो ब्रिज चाहिँ दामी देखिने रहेछ, अलिक फुल ब्रिज देखिने रहेछ। अनि त्यही भएर चाहिँ हामी तल जान राखिरहेका छौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो घरहरू है, हाम्रोमा नि यस्तो राम्रो राम्रो घरहरू बनाउने मेरो नि सपना छ। यस्तै सुन्दर घर, यस्तै टाइपको घर, सानो चिटिक्क होइन।
साथीहरू, हामी चाहिँ अब मेनाई ब्रिजकै बाटो भएर मेनाई ब्रिजको सिन हेर्नुको लागि सी साइडतिर जाँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ।
Thank you so much my darling, यहाँसम्म मलाई यो साइटमा लिएर आउनुभएकोमा
अब पुगिसकेपछि मात्रै भन्नु होला कृपया, होइन? एक्चुली होइन, उहाँलाई चाहिँ खासमा यो ठाउँको एक्सप्लोर गर्नुभएको थिएन उहाँले चाहिँ खासमा।
गर्नुभएको थिएन।
अनि हामीले चाहिँ सुरुमा मलाई याद छ अझै पनि, ज्वाला दिदी, दिपा दिदी अनि म, हामी तिन बहिनी भएर हामीले चाहिँ यो ठाउँ एकदम रमणीय तरिकाले घुमिसकेको थियौँ।
पहिले नै।
हजुर, अनि त्यो दिनको अझै याद आइरहेछ।
हजुर।
Miss you all, होइन?
So we also still we are missing them, like
अनि next time आएको चाहिँ मलाई थाहा छ भाउजूसँग।
दिदी र दिदीहरू पनि सायद आउनुहुन्थ्यो होला, तर उहाँहरूको बिदा नमिलेको कारणले दिपा दिदी त फ्री नै हुनुहुन्थ्यो, तर हामी बेलुकातिर मात्रै आयौँ नि त, त्यही भएर टाढा बस्नुहुन्छ।
दिपा दिदी टाढो बस्नुहुन्थ्यो।
अनि हाम्रो पनि आज प्लान थिएन आज आउने हो कि नआउने हो भनेर, तर आज चाहिँ हामी
एकछिन है, यता एकछिन है, यो साइड कि यो साइडबाट तल झर्ने बाटो छ क्या।
फाइनली हामी चाहिँ आइसकेका छौँ।
I'm lost. एकछिन है, यो बाटो पनि आउनु त छिटो।
यता साइडबाट जानुपर्छ, गाडीले हान्छ।
साथीहरू, बाटो भुलेको अवस्था हो होइन। भिडियो चाहिँ कस्तो आइरहेछ I don't know, but होइन।
ऊ त्यहाँ जाउँ न, ऊ त्यहाँ माथि।
वा साथीहरू, यहाँको भ्यू चाहिँ राम्रो छ होइन। हेरौँ
यहाँ फ्लावर हेर्नु न,
कस्तो राम्रो फुलहरू फुलेको। नुनु तलै जाउँ, मलाई त यहाँ डर लाग्यो कि किन किन।
यो फ्लावर हेर्नु कस्तो दामी।
ल यो फ्लावरको छेउमा चाहिँ गइदिनु ल।
यहाँ चाहिँ यस्तो राम्रो फ्लावर, यस्तो राम्रो भ्यू छ। यता आउनु, डराउनु पर्दैन कि के भइहाल्यो भने।
ल फ्लावरको छेउमा अर्को फ्लावर घुम्दै हुनुहुन्छ। फ्लावर नै फ्लावरको बगैँचा रहेछ यहाँ चाहिँ होइन, फ्लावर्स गार्डन। मलाई त साथीहरू यहाँ जानै डर लागिरहेको थियो क्या, किनकि अब कतिपय ठाउँहरू अब अथोराइज गरेको हुँदैन नि त।
यता त कता जानुहुन्छ हेर्नु त, यता पानी नै पानी।
एउटा चौरी थियो क्या, चौरी उतै होला सायद त्यो साइडमा।
यस्तो घाम छ, एकैछिन शीतल शीतल मारौँ न। यता आउनु न, पानी धेरै भएको होला सायद।
यस्तो भएको हो त यो चौरी? होइन हौ, चौरी थियो क्या पहिला।
अहिले हो नि त, समर हो नि त, पानी धेरै परेर नि त्यस्तो आउन सक्छ।
यार गाइज, मलाई कस्तो के भन्छ कन्फ्युजन भयो क्या।
त्यो जुम यता हेर्नुहोस् त,
होइन होइन, यो ठाउँदेखि छ, अर्को ठाउँ छ। हामी यहाँ पनि आएको थियौँ, अर्को ठाउँ छ। ल
लास्ट गर्मी छ साथीहरू। प्रायः युकेमा धेरै गर्मी, ए चिसो चिसो भइरह्यो भनिरहेको हुन्थ्यो अरू बेला। आज चाहिँ लास्ट गर्मी फिल भयो, घाम पनि लागिरहेछ अनि धेरै वक पनि भयो नि त, त्यही भएर पनि। अब हामी एकैछिन यहाँ माथि बस्नेछौँ, बसिसकेपछि चाहिँ हामी लाग्नेछौँ।
my favourite food is Marie biscuit.
यस्तो दामी छ है ठाउँ त। वा यता नि बस्ने ठाउँै रहेछ कि। ल ल ल, म त यसरी बस्छु, आँखै कस्तो पाके जस्तो भयो।
कस्तो शीतल हावा चल्यो नि।
यहाँ चाहिँ बोट पनि रहेछ यसरी फिसिङको लागि बोटिङ। अनि यहाँ चाहिँ यस्तो दामी बस्नको लागि फलाइछ टाइपको होइन, यस्तो राम्रो बनाएको रहेछ। कहाँ गएछ नि साथी त, हराएछ नि। यहाँ यति नजिकैको यति हेर्नु, यस्तो राम्रो फ्लावर कस्तो दामी बनाएको क्या। यो चाहिँ टुरिज्म प्लेस हो नि त, टुरिज्म एरिया हो, त्यही भएर एकदमै राम्रो राम्रो बनाएको छ साथीहरू। तलतिर पनि जाउँ, यता कतै घुमाउँ। किन के भयो?
अर्को ठाउँमा जाउँ न, मलाई यो ठाउँ नै होइन जस्तो लाग्यो।
ल हिँड्नु न त, हिँड्नु जाउँ, तपाईँले भनेकोतिर जाउँ, यताबाट माथि निस्कौँ। अब त रात पनि परिसक्यो त हौ। ए पानी धेरै भएको क्या, हेर्नुहोस् त है, अचेल छ नि यो सबै पानी धेरै भएर यस्तो भएको क्या। तपाईँहरू पहिले तपाईँहरू यतै आउनु भएको थियो होला।
पानीको बहाव त है।
हेर्नु त साथीहरू, अहिले त फोहोरै फोहोर छ यस्तो। अहिले त यो लेउ हुन्छ नि, लेउ पनि कस्तो गँधौला टाइपको नि। हेर्नु साथीहरू कस्तो घिनलाग्दो, मुखभरि थुकै आइसक्यो मलाई त त्यो देखेर नि। तर यो भ्यू चाहिँ यस्तो बबाल नि साथीहरू। यता चाहिँ यो हुन्छ नि रेस्टुरेन्ट टाइपको,
कस्तो आउँछ फोटो खिच्ने हो एउटा।
खिच्दिनु न त, खिचौँ न। ओ सिगल, ऊ चाहिँ पहरेदार पाले चाहिँ ऊ त्यहाँ छ। हामी चाहिँ अब उता जाने भनेको अघिदेखि उता जानै पाएका छैनौँ। जुन ठाउँमा जानुपर्ने थियो त्यो ठाउँमा पुऱ्याउनै सक्नु होला जस्तो छैन है उहाँले चाहिँ, किनकि बाटै बिर्सिए जस्तो छ। त्यति बेला चाहिँ विन्टरमा आउनुभएको थियो नि त, विन्टर टाइपमा, अनि त्यही भएर त्यो पानीको बहाव चाहिँ थिएन होला। अनि अहिले चाहिँ त्यो ठाउँमा जुन ठाउँमा पहिला आउनुभएको थियो, जुन ठाउँमा आएर फोटो सेसन गर्नुभएको थियो, त्यो ठाउँको चाहिँ अहिले पानीको बहाव माथिसम्म आएर अहिले पुरा फुल समर चलिरहेछ नि त, त्यही भएर त्यो एरियाहरू चाहिँ सबै पानीले सबै कभर गरिसकेको छ। सो is confusing, कहाँबाट जाने त्यो ठाउँमा, कहाँबाट पुग्ने भनेर थाहै छैन भनेर। त्यो ठाउँ पानीले कभर गरिसकेको हो कि
खोइ त्यो ठाउँ नै पुगेको छैन क्या हामी खासमा।
त्यो ठाउँ पुगेको छैन भन्नाले पुगेको होला, त्यो होला क्या, पानीले कभर गरिसक्यो होला।
त्यो
त्यति बेला तपाईँहरू विन्टरमा आउनुभएको थियो नि त होइन
सायद
कि कस्तो? यस्तो राम्रो ठाउँ छ। अब यहाँदेखि मलाई त्यो ठाउँमा नपुगे पनि यहाँसम्म पुग्दाखेरि नि रमाइलो लागिरहेछ। Thank you so much.
निना लाग्यो, निना लाग्यो।
सुत्नु न त, त्यसो भए म छोडेर जान्छु।
त्यसै त हुन्छ
यसलाई भन्छ मेनाई ब्रिज, मेनाई ब्रिज। ए मेरो ब्याकग्राउन्डको यस्तो राम्रो ब्रिज। हामी चाहिँ यहाँ पनि आएर जता पनि जिन्दगीमा के छ र मैलानो साथीहरू, जता पनि आउने, फोटो खिच्ने, रिलहरू बनाउने त्यस्तै छ। यता हेर्न सक्नुहुन्छ साथीहरू, राम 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 समुद्रको ल्याउ चाहिँ यस्तो, म समुद्रको झ्याउ चाहिँ यस्तो हुन्छ। यहाँभित्र कति धेरै माछाहरू रहेछ, अनि त्यही भएर माछा मार्ने यता फिसरम्यानहरू पनि छन्, त्यहाँ माछाहरू मारेको मारेकै छ। अनि त्यस्तो हो, हामी चाहिँ माछाहरू मार्ने काम गर्दैनौँ।
जस्तो भयो भने
हावाले कपाल उठाउँछ, तोर्पे जस्तो बनाउँछ। अलिकति कपाल बनाउनु मिलाउनु पर्यो भनेको साथीहरू।
लु भयो भयो।
त्यहाँ देख्न सक्नुहुन्छ बोटिङ पनि भइरहेको छ, बोट पनि चलिरहेछ। वाउ गाइसहरू, यस्तो छ रमाइलो मेनाई ब्रिजको दृश्यहरू। साथीहरू हामी चाहिँ अब मेनाई ब्रिजको सम्पूर्ण भिजिट सकेर हामी फर्किसकेका छौँ। देखिरहनु भएको चाहिँ के अरे मेनाई ब्रिज हो।
हजुर, यो चाहिँ मेनाई ब्रिज हो, म सबै भन्छु ल। अनि मेनाई ब्रिजमा चाहिँ खास पहिला चाहिँ यो तल्लो तल्लोको बाटो चाहिँ ओपन थियो, तर अहिले अनफर्चुनेटली चाहिँ त्यो बाटो क्लोज रहेछ। सो गाइस, हामी चाहिँ
ऊ त्यो बाटो चाहिँ क्लोज छ, यता चाहिँ अहिले वान वे मात्रै छ, यो फुटपाथ चाहिँ वान वे मात्रै छ।
यो बाटोबाट भएर चाहिँ ब्याक टु होम जाँदैछौँ होइन।
अनि
Let's see, हेरौँ आजको अझै अब यात्रा रमाइलो धमाकेदार हुनेवाला छ घरसम्मको होइन।
रविबाट चाहिँ हामी हिँडिरहेका छौँ, यस्तो हावा चलिरहेको छ, जुन चाहिँ देख्न सक्नुहुन्छ मेरो कपालहरू उडाइरहेको छ, यता चस्मा लगाएर अगाडि दौडिरहनु भएको छ। आज जति गर्दै बाई भन्नुपर्छ होला साथीहरू।
जानु भयो,
And thank you so much for watching us.
भयो।
अनि कहिले पनि हामीलाई माया नघटाइदिनु होला, सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै आजको भिडियोबाट हामी टाटा बाई बाई गर्न चाहन्छु। See you in the next video.
Bye.